म सुरेश थापा, कुमाई माघे मेलाको भाइस प्रेसिडेन्ट। आगामी 19-20 तारिक कुमाई यो जनता मैदान, नयाँ बस्तीको जनता मैदानमा चाहिँ अब माघे मेला हुन गइरहेको छ। र यो माघे मेला सम्बन्धी चाहिँ विशेष कुमाईका सबै गाउँका एसएचजीहरूले प्रथममा उहाँहरूले नै यो कन्सेप्ट लिएर माघे मेला सम्बन्धी चाहिँ चर्चा परिचर्चा गरेर अब माघे मेला गर्नै पर्छ भन्ने एउटा सरसल्लाह गरेपछि एउटा कमिटी पनि गठन भएको छ। त्यो कमिटीमा सबै कुमाईका एसएचजी ग्रुपका मेम्बरहरू अनि सबै गाउँका समाज र सङ्घ संस्थालाई लिएर यो माघे मेला उतार्न सम्बन्धी एउटा गठन गरिएको छ। र यस विषयमा चाहिँ अझ बृहत रूपमा यो माघे मेला उतार्ने सम्बन्धीमा र सक्सेस बनाउनुमा चाहिँ अब के कस्तो पाइला चालिसकेको छ अनि कहाँसम्म अब स्टेप चलिसकेको छ, अब 19 तारिकभन्दा अगाडि अब के के गर्नुपर्ने हो, यस सम्बन्धीमा चाहिँ यसै माघे मेला कमिटीको सचिव सारिका म्याडमलाई म यो माइक्रोफोन सुम्पिँदैछु।
नमस्ते, म कुमाई माघे मेला कमिटीका सचिवा श्रीमती सारिका गुरुङ र यहाँ हाम्रो कुमाई माघे मेला कमिटीका उपसभापति सर सुरेश थापाज्यूले उहाँको छोटो यो कुमाई माघे मेला सम्बन्धित यस मिडिया मार्फत जानकारी दिइसक्नुभयो। र म एउटा सचिवाको हैसियतमा कुमाईमा माघे मेला यो प्रथमचोटि हाम्रो प्रथम पाइलो भनेर हामीलाई सिरोपर गर्दै कुमाईमा स्वनिर्भर समूहलाई लिएर एउटा कुमाई सङ्घ भनिन्छ। कुमाई सङ्घ बहुद्देश्य महिला सहकारी समिति लिमिटेड यसको पूर्ण रूप हामी रेजिस्ट्रेसन भएको र यो सङ्घको एउटा जमर्कोमा चाहिँ हामीले कुमाईको आमा दिदी बहिनीले मात्रै नभएर कुमाईलाई नै लिएर कुमाईको जिपी लगायत विभिन्न समाज सङ्घ संस्थाहरू सबैलाई लिएर चाहिँ हाम्रो यो पहिलो कुमाई माघे मेला चाहिँ कुमाईमा 19-20मा हुने तय भइसकेको छ र हामीले मिडिया मार्फत जानकारी पनि दिइसकेको छौँ र हाम्रो नजिकै मेला आइसकेको हुनाले हामी आज पनि फेरि यस मिडिया मार्फत त्यस माघे मेलामा के के चाहिँ हाम्रो त्यो दिन कुमाईमा उत्पादन भएको र कुमाईमा जे जे हस्तशिल्पहरू भयो र कुमाईलाई कति कुरामा चाहिँ हामीले देखाउन सकेको थियौँ र कुमाईमा छ उत्पादन भइरहेको छ र पनि हामीले मार्केटिङहरू नपाएको र यहाँको स्वनिर्भर दलहरूले उत्पादन भएर पनि उहाँहरूले अब बिक्री बट्टा नभएको कारणले गर्दाखेरि आफ्नो स्वनिर्भरलाई अगाडि बढाउनुमा उहाँहरूले जुन चाहिँ आफ्नो ब्याङ्कबाट पाउने गभर्मेन्टको सुख सुविस्ताहरूमा उहाँहरूले पूर्ण रूपमा अघि बढ्नु भएको छैन र हामी यो मेला मार्फत पनि त्यही सन्देश दिन चाहन्छौँ। सर्वप्रथम एसएचजीलाई नै उठान गर्न उहाँहरूको ग्रुपहरूलाई अघि बढाउन चाहन्छौँ भनी दोस्रो चाहिँ कुमाई माघे मेलाले विशेष गरेर माघे भनेर हामीले जुन सम्बोधन जुन हाम्रो एउटा मेलाको नाम राखेको छौँ कि हामी जति पनि वर्षैभरि हामी चाडपर्वहरू मनाएर हामी मनोरञ्जन गर्ने एउटा जातीय हाम्रो एउटा पहिचान हो र त्यसमा चाहिँ हामी विलुप्त हुँदै गइरहेको जस्तो भान भइरहेको छ कुमाईमा। र हामीले यो कुमाईलाई माघे मेलालाई चाहिँ माघे सङ्क्रान्ति हाम्रो एउटा पर्व हो र यसलाई नै केन्द्रबिन्दु गरेर हामीले यसलाई नै मुख्य हामीले दिएर चाहिँ माघे मेलाले चाहिँ हाम्रो आउने जेनेरेसनलाई र सबैलाई सन्देश दिया जाओस्, किनकि हाम्रो कुमाईमा पनि हाम्रो संस्कृति चाडबाडलाई हामीले बिर्सेको छौँ र हामीले पनि झल्काउन चाहेको छौँ यो माघे मेलाको पहिलो सन्देश। र अर्को यस मेलामा जति पनि जे पनि हाम्रो हुन्छ यहाँनिर संस्कृति चाडबाडलाई नै लिएर झल्काउने छौँ भन्ने हाम्रो कमिटीमा सभामा पारित भइसकेको छ, जसमा हाम्रो यो त्यस दिन विभिन्न वेशभूषामा आउनेछ। यहाँ जातीय वेशभूषा आफ्नो आफ्नो वेशभूषा भनी सायद आफ्नै गुन्यु चोलोमा दौरा सुरुवालमा आउने हामी सबैले यस मेलामा आह्वान गरिसकेको छौँ कमिटीले।
र विशेष गरेर हाम्रो यो कुमाई माघे मेलामा चाहिँ कुमाईमा नै उत्पादन भएको सरसामग्रीहरू, ट्रेडिसनल हाम्रो जातीय खानाहरू जस्तै ढेँडो, वाचिपा, छुर्पी, कुमाईमै उत्पादन भएको मौरीको मह, त्यस्तै प्रकारले लोकल माछा र त्यस्तो प्रकारले लोकल कुखुरा र लोकल कुखुराको सुपहरू र दही, अचार र कोदोको मोमो, सेलरोटी र यस्तो प्रकारले बाँसले बनाएको प्रडक्टहरू र त्यस्तो प्रकारले अर्ग्यानिक सागसब्जीहरू जस्तोमा टमाटरहरू भयो, रायो सागहरू भयो, कुचो कुमाईमा उत्पादन भइरहेको छ। र यसरी विभिन्न चिजबिजहरू जो हाम्रो जातीय खाने चाहिँ यस मेलामा प्रत्येक एसएचजी र उपसङ्घ साथै समाजद्वारा राखिनेछ त्यसमा। र विशेष गरेर यो माघे मेलामा चाहिँ प्लास्टिक ब्यान गरेर चाहिँ हामीले यस माघे मेलामा चाहिँ पत्तालाई, टाँकीको पत्ता, केराको पत्ता र सालको पत्ताहरूमा विशेष गरेर चाहिँ पत्तामा नै हाम्रो त्यो दुई दिन मेलामा चाहिँ खानेले पनि बिक्री हुँदाखेरि नै त्यस्तो प्रकारले गर्नुभएको छौँ। त्यस्तो प्रकारले अदुवाहरू, घरेलु घरमा उत्पादन गरेको हल्दीहरूदेखि लिएर फुलहरू, कुमाईमा धेरै मात्रामा फुलहरूको पनि अहिले भइरहेको छ, फ्लोरिकल्चरमा पनि अघि बढिरहेको छ र ग्रिन हाउसलाई लिएर पनि हामीले धेरैवटा उत्पादन एसएचजीबाट गरिरहेको छौँ। यो सबै विषय लिएर हाम्रो त्यस मेलामा चाहिँ दोकानहरूले, हाम्रो एसएचजी मार्फत समाजहरूले दोकानहरू राख्नेछ र त्यसमा साथसाथै नानीहरूको मनोरञ्जनको निम्ति, ठुलोहरूको मनोरञ्जनको निम्ति नृत्य प्रतियोगिता पनि हुनेछ, जातीय लिएर, ग्रुप सम्बन्धित विषय एसएचजी ग्रुपहरूलाई लिएर, आमाहरूकोलाई लिएर र त्यस्तै लिङ्गेपिङ जुन हाम्रो एउटा जातीय लिङ्गेपिङ जस्तो हाम्रो जब महालयको टाइममा गाउँ समाजहरूले बनाइदिनुहुन्छ, त्यस्तै हाम्रो यो माघे मेलालाई लिएर पनि लिङ्गेपिङको पनि हामीले आयोजना गरेको छौँ भने त्यसमा अर्को हाम्रो गाउँमा नै भाइहरूले नै अथवा अहिलेको युवा जमातहरूले यस्तो रिङ लगाएर के अरे बनाएर एउटा त्यहाँनिर उहाँहरूले पनि एउटा ह्यान्डमेड एउटा गेम जस्तो राख्नुहुँदैछ र त्यस्तो प्रकारले बो एन्ड एरोको पनि राख्ने हाम्रोमा आइसकेको छ। र यसरी चाहिँ हाम्रो माघे मेला चाहिँ हामीले राख्ने जमर्को कसिसकेको छौँ र सबै सबैलाई आइदिने, सबै सबैले यस माघे मेलामा तपाईँहरूले मनोरञ्जन लिइदिने र हाम्रो चाडबाड, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई जोगाड गरेर अघि बढिदिने र यो दिन 19 र 20 जनवरीमा चाहिँ सबै सबैलाई आइदिने हामी यो मिडिया मार्फत तपाईँहरूलाई स्वागत जनाउँदैछौँ।
नमस्कार, म दिलीप लामा योन्जन। स्पेसली अब यो माघे मेला हाम्रो कुमाई एसएचजी सङ्घले उहाँको सोच बनाएर सरसल्लाह गराएर यो प्रचार प्रसार सुरु गरेको छ। र यो मैदान नै हो जहाँ चाहिँ उहाँले इङ्गित गर्नुभएको छ कि यो मेलालाई विराट रूपमा सफल गरौँ भन्ने, र यो विषयमा हामी यहाँ बसिरहेका छौँ। पारम्परिक तौरमा यो मेलालाई सफल गर्ने उद्देश्यले यो मेला स्पेसली दिवसीय हुनेछ। दुई दिनको दिवसीय कार्यक्रम हुनेछ, 10 बजीदेखि लिएर 4-5 बजीसम्म। अनि कुमाईभित्र यहाँ सचिव महोदयले भन्नुभयो, कुमाईभित्रकै जैविक उत्पादक हाम्रो खानेकुरोहरू जति पनि छ त्यो मेलामा सजाइनेछ। र हाम्रो जति पनि वरिपरि सराउन्डिङ एरियाको पब्लिक, जनता जनार्दन, भिआइपिज, शुभचिन्तक सबैलाई हामी आह्वान गर्छौँ, यो पारम्परिक मेलामा तपाईँहरूले इन्जोय गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्। यो प्रथम प्रयास हो। यो आउँदो दिनहरूमा यसलाई निरन्तर र वृहत रूप दिने हामी चेष्टा प्रचेष्टामा छौँ र सम्पूर्ण कुमाईवासीले यसलाई एउटा ऐतिहासिक रूप दिएर यो वर्षदेखि थालनी गरिरहेको छ र सम्पूर्णलाई हामी आह्वान गर्छौँ। धन्यवाद।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Rabi Rai, Gorubathan Dharamshala near SBI, contact number 8101686404।